Okay, all of you open your book. आज हामी पेज नम्बर 112 पढ्नु जाँदैछौँ र आजको हाम्रो कथाको शीर्षक छ कुन्डे र भँडेर। के र भँडेर?
कुन्डे र भँडेर।
है, एकादेशमा एउटा कुन्डे भन्ने केटो थियो अरे। कुन केटो? त्यो केटोले चाहिँ एक दिन बयर खायो अरे। के खायो अरे?
बयर।
बयर खाएपछि कथा सिद्धियो। तिमीहरूलाई कथा कस्तो लाग्यो? ल, अब म पालैपालो गर्दै सबैजनाको होमवर्क चेक गर्छु है। युगल, तिम्रो होमवर्क देखाऊ। युगल, तिम्रो होमवर्क देखाऊ।
हजुर मिस।
तिम्रो होमवर्क देखाऊ।
मिस, मेरो होमवर्क?
अँ।
ए मिस, मेरो होमवर्क त छोडिदिनु न। हिजो बाबाले मलाई 50,000को मोबाइल ल्याइदिनु भएको थियो। त्यहाँ त मेरो जिएफसँग फेसबुकमा च्याट गर्दा गर्दै 6 महिना नै बित्यो।
ए,
ल, के भन्नु पठाएको थिएँ होइन त मिस? हिजो टिभी हेर्दै थिएँ क्या, तब।
के टिभी हेर्दा निदायो?
होइन मिस, होमवर्क गर्नु त गरेको थिएँ तर ल्याउनै बिर्सेँ।
ल्याउनु बिर्सेँ रे? मसँग झुट बोल्छौ? मलाई थाहा हुँदैन? अहिले यही लट्ठीले हान्छु अनि।
मिस, तपाईँले पत्याए त म ढाँट्थेँ नि, तर पत्याउनै हुँदैन, के गर्नु? ए मिस, यो लट्ठी त मिस, यो लट्ठी त हाम्रो घरमा मुसा मार्नुको लागि काम लाग्दो रहेछ।
लट्ठीले हान्नु। चुप फटा, बस, भोलि चाहिँ गरेर ल्याऊ है।
हुन्छ मिस।
रिजन, तिम्रो होमवर्क देखाऊ।
मिस, कपी नै छैन।
कपी नै छैन अरे?
मिस, छैन मिस।
अनि मम्मीले अर्को कपी किनी माग्नु पर्दैन त?
मिस, किनी मागेको मिस, पैसै छैन भन्नुभयो।
पैसा छैन भन्नुभयो अरे? म एकपल्ट तिम्रो मम्मी बाबासँग कुरा गर्छु है, बस तिमी पनि।
यस मिस।
खै, अभिभावकहरूको चाला देख्दा पनि म छक्कै पर्छु। कसैको कपी किन्ने पैसा छैन, कसैको दर किन्ने पैसा छैन, कसैको पैसा भए पनि यस्तो खिलासी कुराहरूतिर उडाइबस्छन्। यो त सही कुरा भएन नि। खोइ तिम्रो होमवर्क देखाऊ। तिमीहरू यतिखेर आउने हो? कहाँ थियो यति